ओ गन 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 ल
हात्ती आयो आज।
है ल।
अब यति गर्दा गर्दै
त पाऱ्यो भने गइहाल्छ।
होइन रोदन सर के आयो यस्तो?
घाटा त पारो भने यसले चाहिँ ढुङ्गा फुटाउनलाई एकदम सजिलो हुन्छ।
अध्यक्षज्यूलाई दिउँ त एकचोटि, उहाँले बोक्नु पर्यो क्या।
त्यो जोड्ने
उहाँहरूको निस्वार्थ भावना ढुङ्गा फुट्ने काम हामीले।
कसलाई हान्ने हो? मैले विदेशमा चाहिँ एउटा यस्तो हिल्टी चलाएको थिएँ।
हजुर हजुर, त्यही हो, हिल्टीकै हुन्छ यो 17 किलो प्रेसरले हान्छ यसले, जस्तो 17 किलोको मार्तले हिर्काए जस्तो हान्छ यसले।
अध्यक्षज्यूले अब बोकेको हेरौँ त एकचोटि। ओहो ल अध्यक्षज्यू के आयो यस्तो?
ऱ्याम्बोले चलाउने जस्तो
हजुर,
काम पनि गर्छु।
एकदम राम्रो डक्टर, 6 लेयर हो यो, फेरि
यो गोताखोर जस्तो देखिने क्या हो
6 लेयर हो, एकदम राम्रो हो यो।
है?
हामीले लागेको जस्तो नर्मल होइन, 6 लेयरमा हुन्छ
ओहो
पछाडि पाइँदैन यहाँ 6 लेयर एकदम।
यता पाइँदैन, के गर्नु?
ल
मान्छेहरूले त्यो फाइबरको ढुङ्गाहरू बनाएर होइन, अब हामी हङकङमा बस्छौँ, ठुल्ठुलो पार्क बनाएको छ, पानीको फोहोरहरू है, कत्रो ठुलो पहाड है, ढुङ्गै ढुङ्गाको त्यो कहाँबाट ल्याएर यत्रो ढुङ्गा भनिन्छ नि, तर सबै फाइबरको ढुङ्गा बनाएको छ।
ढुङ्गै ढुङ्गा है।
तर यहाँ चाहिँ कस्तो भने यो त ओरिजिनल ढुङ्गा है न है, रियल ढुङ्गामा है यति राम्रो आर्ट हेर्नु त मान्छे ठक्कै निस्किसकेको छ है त्यहाँनिर। अब यो फिनिसिङ हुँदाखेरि त यो त कस्तो होला भने त फेरि यो बाटो ढुङ्गा कोही अब सबै संरचनाहरू ढुङ्गाको बस्ने कुर्सीहरू सबै कुराहरू ढुङ्गै ढुङ्गा। अब ढुङ्गे पार्क भनेपछि सबै ढुङ्गा।
यो देखेपछि फेरि यो मात्रै नभएर उहाँहरू जुन कलाकारहरू आउनु भएको छ, उहाँहरू पनि धेरै टाढा आउनु भएको रहेछ। मैले हेरेँ त्यत्तिकै श्रमदान गर्न आउनु भएको छ, यसरी आउनु भएको छ। यो देखेर पनि मेरो मन मान्नै सकेन। हामीले पनि धरानमा बसेर केही त गर्नुपर्छ, भएन भएन भनेर हामी कराउँछौँ बोल्छौँ, तर आफैबाट नगरी कसरी देश विकास हुन्छ र? त्यही भनेर मेरो भित्र मनबाट नै केही गरौँ त्यहाँ गरौँ, किनकि दाजुले निस्वार्थ भावनामा गरिराख्नु भएको छ, दाजुलाई के एउटा ढुङ्गा भए पनि सहयोग गरौँ भन्ने थियो। रोजन सरसँग ठ्याक्क कुरा भयो, भेटेर ल म पनि केही गर्छु है सर, म आउँछु।
पनि उहाँहरूको नाममा गरियो भने भित्री स्वार्थ हाम्रो 4 नम्बरको छ अथवा मेरो अथवा हामी सबैको चाहिँ के छ भने कमसेकम डाक्टर सन्दुकको मूर्ति बन्यो भने बन्दा उहाँ पनि एक दिन यहाँ आइपुग्नुहुन्छ होला, त्यतिखेर पर्यटन प्रवर्धन हुन्छ भन्ने लाग्छ।
हो आइपुग्नुहुन्छ,
कुलमान घिसिङ सर आउनुहुन्छ होला, त्यतिखेर त्यहाँ उहाँको त्यो पनि पर्यटन प्रवर्धन हुन्छ भन्ने जस्तो लाग्छ मलाई।
आउनुहुन्छ,
अब देशमा चाहिँ मरिसकेको मान्छे, बितिसकेको मान्छेको कति बनाएका छन् होइन, त्यो न उठेर मरेको मान्छे आउँछ, न उसको परिवारले त्यो गएर त्यसको महत्त्वको साथ हेर्छ। तर जीवित हुँदा र उहाँहरूको समय हुँदा हामीले यो हौसला स्वरूप बनायौँ भने अझै त्योभन्दा माथि उठेर राष्ट्र राष्ट्रियताको विषयमा उहाँले अतुलनीय सहयोग पुर्याउन सक्छ। एबल मान्छे हुनुहुन्छ उहाँहरू होइन, त्योभन्दा त्यसलाई चाहिँ हौसला मिलोस् भन्ने हिसाबले हामी यो गर्न खोजेको।
पल यो चाहिँ कुलमान घिसिङको सम्मानमा जस्तो महानुभाव है।
के अरे वैज्ञानिकहरू हुन्छन् नि, अनि यसबाट के कुरा सिक्न सकिन्छ, यो किताबबाट पढेर के गर्ने भन्ने कुरा त्यसबाट।
नभएर
यो चाहिँ तपाईँको अब यो हाम्रो रोजन सरले घोर्दै हुनुहुन्छ, कसरी घोर्नुहुन्छ यो?
यो यसरी यो त खासै गर्ने हो।
ओहो हाम्रो ढुंगे कला पार्कमा के आयो यस्तो?
नमस्कार, वडा अध्यक्षज्यूलाई पनि नमस्कार, सबैजनालाई नमस्कार।
यो
हजुर, यो चाहिँ ढुङ्गा फुटाउने यो ब्रेक त उहाँको देख्यो, कार्य देख्यो, यसो हेरेँ युट्युबमा साह्रै राम्रो लाग्यो।
ठुलो खालको झ्याम्पल आयो।
त्यो एउटा सम्पदा हुने चिज हो। अब एकपल्ट भएपछि त सरले भन्दै हुनुहुन्थ्यो अस्ति यस्तो बन्दैछ भनेर, अस्ति युट्युबमा देखेँ अनि मनले मानेन, ल म दिन्छु है यो चाहिँ एउटा ठुलो चाहिँ फुटाउने मेरो तर्फबाट भनेर, सानो सानो त यहाँ थियो र।
यहाँको शुभ नाम भनिदिनुहोस् न।
त्यसले मेरो नाम परशुराम मगर, म चाहिँ Everest electrical workshop college road Dharan 9मा हाम्रो
ओहो
ए इलेक्ट्रिकल हो त्यो, के अरे कभरहरू ठ्याक्कै माथिपट्टि
दोकान छ। हजुर, कौडलको देखिन अलिक छेउमा छेउमा माथितिर या तलतिर
कति किलो रहेछ रोजन सर?
रोजन सर ब्रेकर, यो चाहिँ एकदम आवश्यक देखेर एकदम निस्वार्थ भावना राम्रो काम गरेको देखेपछि सबैलाई मन लाग्दो रहेछ।
धन्यवाद।
हामी हेरिरहेको छौँ
है।
होइन,
अनि
ओहो ल
एकदम राम्रो नि।
एकदम राम्रो लागेर यो चाहिँ लु है, अब हाम्रै लागि हो, हाम्रै धरान विकास हुँदैछ। अझै कलाकारहरू देखेर मलाई धेरै राम्रो, कहाँ कहाँबाट आउनु भएको रहेछ, युट्युबमा हेरेँ कि यति राम्रो हाम्रो धरान सिकाउनु लागि हेर्नु त यतिबाट आउनु भएको छ नि, यति कामको लागि
हो,
हामीले यति किन नगर्ने होइन?
हामी किन पछि पर्ने, गरेन भने त औचितै भएन, अनि जानुपर्छ।
धरान बस्ने चाहिँ त्यति पनि गरिएन भने त
त्यही माथि दाजुको म धेरै हेर्छु, कता कता पनि गइराख्नुहुन्छ, दाजुको धेरै हेर्छु, अनि त्यसले गर्दा पनि एकदम राम्रो लागेर यहाँहरूलाई एउटा
ल हजुर, ल धन्यवाद।
लो यो सहयोग एकदमै
सानो सहयोग एउटा ढुङ्गा थप्ने काम मात्रै गरिदिएको, यसो ढुङ्गा थप्दा पनि तपाईँहरूलाई अब केही हुन्छ, म खोलिदिन्छु नि त।
हो नि, हो नि, हो नि।
ओहो ल उहाँले ल्याउनु भयो, उहाँले खोल्दै हुनुहुन्छ।
उहाँ त मेसिनरी बनाउँछ, मेरो मेसिन पनि
ओहो ल भित्र त बाकसै रहेछ नि त।
यो त
लु लु अध्यक्षज्यू
ल ल ताली पिट्नु उहाँहरूलाई सबै
यो चाहिँ अब विशेष गर्नु
यस्तो मेसिन गर्न आएछ होइन?
फ्रीमा ल्याइदिनु भयो त।
ल हजुरको यो
ल
होइन यो उचाल्नु गाह्रो रहेछ नि त।
यसले चाहिँ ठुल्ठुलो फुटाउनुलाई यस्तोहरू ठुल्ठुलोलाई चाहिँ यो यहाँ सानो सानो चाहिँ छ, यो ठुलो थिएन,
ठुल्ठुलो फुटाउँछ नि त्यसले त, अनि ब्रेकर हो नि त यो।
ओहो, हाम्रो अध्यक्ष चाहिँ छक्कै परिसक्नुभयो यहाँ।
त्यही भएर यो ठुलो पनि फुटाउन मजाले सकिन्छ।
यसको बिट पनि छ क्या?
यसको बिट पनि हुन्छ दुईटा, एउटा यो चुचो हुन्छ, एउटा च्याप्टो हुन्छ।
एउटा च्याप्टो, एउटा यो चुचो रहेछ, त्यो च्याप्टो।
ए हो रहेछ, हो रहेछ, हो रहेछ। यसलाई ढुङ्गा ब्रेकर भनिँदो रहेछ। त्यो ठुलो चिज आइपुग्यो यहाँ। ओहो ल,
ल
ल यस्तो
यो चाहिँ बन्दुकै हो हाम्रो एउटा नर्मली।
ओहो
अब त्यहाँ लगाएर भेट्ट त पाऱ्यो भने गइहाल्छ।
होइन रोजन सर के आयो यस्तो?
भेट्न त पारो भने यसले चाहिँ ढुङ्गा फुटाउन एकदम सजिलो हुन्छ।
अध्यक्षज्यूलाई दिउँ त एकचोटि, उहाँले बोक्नु पर्यो क्या।
त्यो
उहाँहरूको निस्वार्थ भावनाले एउटा ढुङ्गा थप्ने काम हामीले।
म कसलाई हान्ने हो? मैले विदेशमा चाहिँ एउटा यस्तो हिल्टी चलाएको थिएँ।
हजुर हजुर, त्यही हो हिल्टीकै।
अध्यक्षज्यूले अब बोकेको हेरौँ त एकचोटि।
यो 17 किलो प्रेसरले हान्छ यसले, जस्तो 17 किलोको मार्तले हिर्काए जस्तो हान्छ यसले।
ओहो ल अध्यक्षज्यू के आयो यस्तो यो?
यो त ऱ्याम्बोले चलाउने जस्तो मेसिन
दुश्मनहरूलाई हान्ने
हजुर,
ल
ल
यो त नि साह्रै हेभी दिनु नि त भने
एकदम राम्रो
त्यति भयो भने यहाँ सबै कामलाई काम दिन्छ नि त, सबैलाई काम दिन्छ।
साह्रै धन्यवाद। ल
यो हामी अब ठुल्ठुलो ढुङ्गाहरू पर पर गएर कटिङ गरेर खोलामै गएर नि हान्नुपर्ने हुन्छ।
ठुल्ठुलो
कतिवटा पुरै ल्याउनु सकिँदैन, त्यहाँबाट त्यसलाई बनाउँदै ल्याउने।
हान्नुपर्ने हुन्छ, यसलाई लिएर गएर ढुङ्गा फुटाउनलाई
अब हामी ढुङ्गा सानो सानो फुटाउनु पर्ने हुन्छ नि त धेरै, अरू गार्डन बनाउनलाई त्यसलाई ड्याङ ड्याङ हान्ने नि ह्यामर पनि चाहिएन।
यो तपाईँको चाहिँ मन थियो,
चाहिँदैन हजुर
त्यसको लागि चाहिँ सानो ब्रेकरले हुन्छ।
तपाईँले दिनुभयो, धन्यवाद।
यसलाई चाहिँ ज्याक ह्यामर भन्छ है, यसलाई चाहिँ ज्याक ह्यामर
ठुल्ठुलो होइन
हजुर, ज्याक ह्यामर,
भन्छ, ठुल्ठुलो
ल्याउँ हान्ने।
ज्याक ह्यामर, ज्याक ह्यामर हो,
हो। यसलाई ज्याक ह्यामर भन्छ। यो चाहिँ ठुलो ठुलो फुटाउने, अर्को सानो सानो फुटाउने।
ठुल्ठुलो फुटाउने हो।
ल यो रोजन सर अलिकति नजिकै बसिदिउँ सर है।
ल यसो गरौँ न, तपाईँ आउनु
हजुर हुन्छ दाजु, आउनु है, खोल्नु नि त,
आउनु आउनु, हेलमेट खोल्नुहोस्। को को फेरि यत्रो दुःख गरेर आउनु भएको छ। अनि
भइहाल्छ नि। हजुर
ल तपाईँ नै यता आउनु त।
ल आउनु, यहाँ आउनु न।
आउनु न सर।
ल म पनि एउटा यो
पहिला उहाँले पनि केही लिएर आएको छ है एकछिन है।
जान्छ जान्छ होइन जान्छ।
मलाई यहाँ रोजनजी तपाईँलाई के आइरहेछ भनिरहेको छ, अनि ल यहीँ लिएर आउनु छ, म यहीँ काम गर्दैछु, यहीँ चाहिने होला मलाई भनेर भनेको छु कि।
हो, यही चाहिने कुरा हो यो।
अब पहिला अलिकति म थोरै बोल्न मन लागिहाल्यो। अब यो हाम्रो जुन एउटा ऐतिहासिक सम्पदा निर्माण गर्ने काममा भाइहरूले एकछिन रोक्नु ल, आवाज कस्तो हुन्छ हो भाइ?
ल
ओके, हामी त्यहाँ अलिकति हल्ला हुँदै थियो र अलिक केही कन्ट्रोल गरौँ कि भन्ने पनि, किनभने यो आज सबैभन्दा ठुलो महँगो राम्रो अति आवश्यक चिज चाहिँ आयो कि ढुङ्गे कला पार्कको लागि। अब ढुङ्गै ढुङ्गाको काम हुन्छ, अब ह्यामरको जमाना गइसक्यो, पहिला पहिला छिनेको सबै अहिले त मेसिनहरू आइसक्यो नि त, हामीलाई यो अति आवश्यकता हुन्छ। यो चाहिँ पर्सुजीले चाहिँ हामीलाई आफै बोकेर ल्याइदिनु भयो भने त हामी माग्नु गएको नि होइन है,
होइन होइन, माग्नु गएको होइन, एकदम आफ्नै मनबाट भित्रीबाट एउटा ढुङ्गा भए पनि यसो केही सहयोग गरौँ न भन्ने, एउटा ढुङ्गा थपौँ भन्ने मेरो चाहिँ चाहना।
स्वस्फूर्त है। म अस्ति उहाँको पसलबाटै यो चाहिँ सामानहरू ल्याउँछु। धरानमा चाहिँ एउटै मात्रै पसल धरान इटहरीदेखि लिएर यताको एरियामा जति पनि टुल्सहरू, हरेक टुल्स भनौँ न, घर बनाउनेदेखि लिएर मेसिनको के भन्नुहुन्छ जे पनि त हामी अनलाइनमा देख्छौँ, अलिबाबामा त्यो पाउने चिज उहाँकोमा पाउँछ कि फेरि जे पनि पाउँछ। म छक्क परेँ तपाईँको त्यो फेर्नुपर्नेदेखि लिएर नयाँ मेसिन, नयाँ नयाँ खालको प्रविधि सबै उहाँकोमा छ। यो चाहिँ कलेज रोड धरान, ठ्याक्कै सब्जी मन्डीबाट माथि जाँदाखेरि अनि यता कलेज रोडबाट छिर्नुपर्छ, कभर हो, कभर हलकै ठ्याक्कै छेउमा छ।
कबडहरूको ठ्याक्कै अगाडि।
यति राम्रो राम्रो सामान पाउँछ। म पनि पहिला भौतारी हिँड्थेँ, त्यहाँ देखेपछि म ढुक्क भएको छु कि उहाँले धेरै मिलाएर दिनुहुन्छ। अनि अस्ति भन्दै हुनुहुन्थ्यो रन्जी, म पनि वार्ड नम्बर 4लाई केही गर्छु, म पनि धरानलाई केही गर्छु, म त्यहाँ आउनु छ, तर के ल्याउँछु तपाईँलाई भन्दिनँ, ठुलै चिज लिएर आउँछु, ठुलै चिज लिएर आउँछु भन्नुभएको थियो कि।
त्यही आवश्यक देखेको थिएँ।
किनकि अब यो यत्रो काम गर्दै हुनुहुन्छ तपाईँहरूले, मैले के सहयोग गर्नु सक्छु र भन्नुभएको थियो कि। र आज चाहिँ यो दामी चिज ल्याइदिएर आउनु भएको छ पर्सुजी र उहाँको फ्यामिलीको नाम के भयो तपाईँको?
बेन्जु।
बेन्जु श्रेष्ठ।
हजुर, म मगर हो, म त परशुराम मगर।
उहाँ चाहिँ फेरि मगर होइन तपाईँलाई?
हजुर
परशुराम मगर। दुवैजनालाई धन्यवाद, किनकि दुईजनाको सल्लाह बेगर आउँदैन नि त।
हजुर हुन्छ, हस् सही कुरा।
ल
म्याडमलाई धेरै धन्यवाद चाहिँ, बेन्जु श्रेष्ठ म्याडमलाई, किनकि उहाँको आदेश बेगर कुनै पनि घरमा कुनै पनि चिज चल्दैन छोरी मान्छे बेगर, त्यसले गर्दा उहाँलाई सलाम छ, धेरै धेरै धन्यवाद।
यता फेरि
यति महँगो चिज आइपुग्यो। यो भनेको अब 25-30 हजार पर्छ, हेर्नुहोस् है, 30,000 35,000।
हामी 28,500मा बेच्छौँ बेच्दाखेरि चाहिँ हो, 500मा बेच्छौँ।
अनि त सानो कुरा हो त,
यो बेच्दाखेरि चाहिँ यो चाहिँ यसो एउटा सानो ढुङ्गा थपाउँ न भन्ने मेरो पनि हो, एउटा ढुङ्गा यसो
सानो होइन ठुलो हो यो, ठुलो
उहाँहरूको अगाडि, दाजुहरूको अगाडि, तपाईँहरूको अगाडि केही पनि होइन, यत्रो गर्नु भएको छ। हामी युट्युबमा हेर्छौँ, आफैलाई छक्क लाग्छ। हो यसरी सबैले आफ्नो मनबाट चाहिँ केही गरौँ न आफ्नो लागि भन्ने देश विकास हुन खासै समय लाग्छ जस्तो लाग्दैन मलाई।
अन्त
एकदम राम्रो छ यो।
हो।
ल धन्यवाद उहाँलाई।
हुन्छ, हस् त।
अब यो म तपाईँलाई नै हस्तान्तरण गर्छु।
दाजु
ओहो, अध्यक्षज्यूले बोक्ने।
यो चाहिँ सबैबाट गरिदिनु तपाईँले।
ल ल ल हस्तान्तरण।
ल हजुर, ल
ओ गन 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 ल
हात्ती आयो आज।
है ल।
ल अब यति गर्दा गर्दै अर्को कार्यक्रम पनि छ, अनि बोल्ने पालै पालो बोल्ने थोरै।
ए मैले चाहिँ उहाँलाई यो अब धेरै केमिकल चलाउनुहुन्छ उहाँको फ्याक्ट्रीमा मैले देखेँ है।
तपाईँले के लिएर आउनुभयो ल?
त्यहाँ जाँदाखेरि चाहिँ एकदमै नाकै फुट्ने गरी क्या, अनि त्यसले चाहिँ अब भित्र फोक्सोलाई पनि असर गर्छ होइन।
हो डस्ट पनि हो
त्यो भएर अनि यहाँ धुलो पनि यस्तो धुलोमा काम गर्नुहुँदो रहेछ। अनि मैले चाहिँ मास्क ल्याइदिएको छु क्या, ठुलो खालको मास्क।
लु लु लु, यो त एकदमै
त्यो तपाईँले अहिले लगाएर देखाउनु पर्ला। अब यो चाहिँ यस्तो खालको मास्क,
गरिदिनु भयो उहाँ राजुमा।
ओहो ल, यो सुँगुर थुतुने मास्क।
यो चाहिँ सुँगुरे मास्क भन्छ, यो चाहिँ फेर्नु मिल्छ। अनि मैले तपाईँलाई यहाँ अर्को फेर्ने पनि ल्याइदिएको छु दुईवटा
हजुर फेर्नु पनि आएको छु। ए
हजुर हजुर, दाइको नाम पनि भनिदिनुहोस् न।
है। मेरो नाम चाहिँ राजु मास्के। अनि यो मात्रै होइन, मैले अर्को यो उहाँलाई लाइट पनि ल्याइदिएको छु क्या।
हङकङ हुनुहुन्छ।
यो
ओ my God. ल
यहाँ ट्याक्क बाँधेर काम गर्ने बेलुका हाम्रो त्यो स्टुडियोमा त्यही
हो ठ्याक्क टाउकोमा लाएर काम गर्ने एकदम राम्रो। ए यस्तो छ है
ल,
गर्ने।
रातको समयमा धेरै काम गर्नुहुन्छ नि त यहाँ
अनि रातको समयमा अनि दुइटै हातले सुतेर भित्रभित्र देखिँदैन, अब मोबाइल बाल्नुपर्छ भन्नुभयो उहाँले है।
हो। त्यो भित्र हो
अनि मोबाइल भन्दा त यो त धेरै नै अब होइन, दुइटै हातले काम पनि गर्नु मिल्ने।
धेरै राम्रो। अन्त
अनि यो चाहिँ उहाँलाई हुन चाहिँ पहिला
ल राजु मास्के सरलाई धेरै धेरै धन्यवाद। उहाँ हङकङ बस्नुहुन्छ।
अब यो चाहिँ अब यो फिल्टर चाहिँ अब चेन्ज गरिराख्नुपर्छ, पछि म फेरि आउँदाखेरि अरू ल्याइदिउँला
हङकङ बसेर धरानलाई यति धेरै माया गर्नुहुन्छ।
हस् हस्, ल thank you, धन्यवाद।
है। यो अहिले लगाएर हेर्नु त कसरी लगाउने भन्ने
म लगाएर एकछिन काम पनि गर्छु।
एकदम राम्रो डकुमेन्ट 6 लेयर हो यो, फेरि
यो गोताखोर जस्तो देखिने हो क्या हो
6 लेयर हो, एकदम राम्रो हो यो।
है?
हामीले लागेको नर्मल होइन, 6 लेयरमा हुन्छ,
हो। हजुर
ओहो
दामी हो नि त,
हजुर हो, त्यो पछाडि
पछाडि पाइँदैन यहाँ।
यो त पाइँदैन, के गर्नु।
6 लेयर एकदम सेफ्टी हो यो,
ल,
हो। त्यसो भने यसलाई तान्ने ल, यो ठुल्ठुलो छ नि,
एकदम सेफ्टी हो दाजु। 6 लेयर हो यो, हामीले लगाएको भन्दा हामीले लगाउने
के आयो यस्तो? हाम्रो राजु मास्के सरले ल्याइदिनु भएको छ
ए ल
अनि यो यता माथि यसलाई तान्नु है,
हाम्रो रोजन सरलाई यस्तो।
टाइट
ए यति
यसलाई तान्यो
लुज
भएपछि टाइट
भने यो सबै।
ल रोजन सर,
एकदम राम्रो छ, 6 लेयर
हामी त नचिनिने भयो नि त, अध्यक्षजी र म नचिन्ने भयौँ फेरि। ल
ल धेरै धेरै धन्यवाद राजु मास्के सरलाई।
हजुर
उहाँले चाहिँ एउटा सम्पूर्ण कलाकारहरूलाई सम्मान नै गर्नुभएको, यो मलाई सम्झेर दिनु मात्रै भएको नि, सबै कलाकारलाई सम्झेको है, होइन त?
हजुर, यो चाहिँ माथि तपाईँको हेलमेटमा टक्क लगाउने, हेलमेट खोल्दाखेरि यो पनि खोलिन्छ।
अब यो यो त कस्तो राम्रो। अब यो प्रोजेक्ट चाहिँ यहाँ सुरु भइसकेको थाहा भएको भएदेखि उहाँले अझै अरू पनि लिएर आउँथ्यो। उहाँ आइसकेपछि प्रोजेक्ट हामीले सुरु गरेको हो नि त, यो त पछि भर्खरै
यो चाहिँ अब मैले त उहाँ त्यो फ्याक्ट्रीलाई देखेर मात्रै मैले यो गरेको हो कि।
गरेको थियो।
अब यहाँको त मलाई अब भर्खर त सुरु हुँदैछ, अब फेरि गएर फर्किँदाखेरि चाहिँ यहाँ चाहिने कुराहरू के के होइन, आफूले सकेको कुराहरू लिएर आएर दिने हो।
अवश्य। ल thank you, धन्यवाद राजु सरलाई है। ल केही बोलिदिनुहोस् न थोरै यहाँको बारेमा नि।
राजु सर, राजु सरबाटै जाओस् न अनि हाम्रो।
हजुर, विशेष गरी तपाईँ सबैजनालाई नमस्ते। हाम्रो धन सरलाई विशेष गरी अनि हाम्रो रोजन भाइलाई। अब यो यति राम्रो पार्कहरू बन्दै रहेछ, विशेष गरी हाम्रो हर्क साम्पाङले सुरु गर्नुभएको श्रमबाट हो है। अनि यहाँ पनि मलाई लाग्छ कसैले पनि यो पैसा लिएर गरेको छैन, श्रमबाटै होला जस्तो लागिरहेछ।
हो।
ल
अनि यो गर्नु भनेको चाहिँ आफ्नो देश, एउटा वार्ड बन्नु भनेको एउटा नगर बन्नु हो, नगर बन्नु भनेको एउटा देश बन्नु हो होइन। अनि गर्दाखेरि चाहिँ के नहुँदो रहेछ भन्ने खालको चाहिँ एउटा सन्देश भएको छ। अनि धरान चाहिँ अब यो श्रमको चाहिँ अब पिता, श्रम सुरु भएको चाहिँ धरानबाट है। अनि पहिला पहिलाको राजाहरूले बनाएकै भन्थे, अब त्यतिखेर श्रम गरेर बनाउँथे अरे। अब अहिले आएर चाहिँ श्रम पिता भनेर हाम्रो हर्क साम्पाङ निस्किनु भयो। अब उहाँको सिको गर्ने धेरै जन्मिसक्यो अरूतिर पनि है।
सिक्नु पनि पर्छ।
अनि अब धरान धेरै बन्दैछ। अब भनौँ न विरोधीहरू चाहिँ थाकिसके, तर हाम्रो हर्क साम्पाङ चाहिँ कहिले थाकेको देखेन क्या होइन।
हजुर
विरोधीहरूको विरोध गर्दा गर्दा थाकिसके, तर हर्क साम्पाङ कुद्नु थाक्दैन, कहिले एक दिन एब्सेन्ट भएको छैन है। अनि त्यो सिकोहरू चाहिँ हामी सबैले सिक्नुपर्छ, आफ्नो देश बनाउनु, आफ्नो ठाउँ बनाउनुलाई। अब हामी झाडु पनि लगाउन जान्छौँ, यसो आएको बेलामा यतातिर सहयोग पनि गर्छौँ होइन। यसरी नै एक्लै गरेर केही पनि हुँदैन, एक्लै थुकी सुकी भन्छ होइन, धेरैले थुकी नदी भने जस्तै सबैजनाले मिलेर गऱ्यो भने चाहिँ धरान मात्र होइन देशै बन्न पनि कुनै समय लाग्दैन। तर चाहिँ सबैको चाहना चाहिँ मोटो चाहिँ के हुनु पर्यो भने गोल चाहिँ देश बनाउने, आफ्नो ठाउँ बनाउने, यो हुनु पर्यो। अनि हाम्रो रोजन भाइले धेरै बनाउनु भएको छ श्रम संस्कृति पार्कमा, अनि यहाँ पनि सुरु गर्नुभएको छ। अब यो दुई ठाउँमा मात्रै होइन, अब धरानको वरिपरि नै यस्तो खालको संरचनाहरू बन्यो भने
है
अवश्य गर्ने।
विदेशीहरूदेखि लिएर आफ्नै देशको मान्छेहरू पनि टुरिस्टको रूपमा आउँछन् यहाँनिर है। अनि यहाँनिर उनीहरूले हेर्दाखेरि तिरेको पैसाले आफ्नो ठाउँलाई, नगरलाई होइन सहयोग हुन्छ नि त, बजेट बढ्छ त्यसबाट होइन।
हो हो, एकदमै हो नि, हो।
अब अहिले सुन्दैछु हामी जति पनि नेपालको बजेट बन्छ सबै ऋणबाट आएर बजेट बन्छ। त्यो बनेको बजेट चाहिँ ऋण चाहिँ के छ भने हरेक व्यक्तिको टाउको टाउकोमा पर्छ होइन। मेरो भागमा पनि पऱ्यो, उहाँको भागमा पऱ्यो, तपाईँको भागमा पऱ्यो, सबैकोमा पऱ्यो नि त त्यो त होइन त।
पऱ्यो पऱ्यो,
त्यो ऋणको भारी बोकेर देश बनाउनु भन्दा त्यसै श्रम गरेर बनायो भने त हामीलाई त्यो ऋण परेन नि होइन।
परेन परेन हो नि, हो
अब यति बनाउनुलाई साँच्चै नै भनेर बजेट लगाउनु भने यहाँनिर 50-60 लाख करोडको होला अरे यो होइन।
पऱ्यो,
तर हामीले के गर्यो भने श्रम गरेर बनाएपछि के हुने हो, पैसा लागेन, फ्रीमा हुने भयो। हुन्छ हवस् मेरो
अर्को कुरा चाहिँ जस्तै तपाईँ यो पार्कमा आउनुभयो, ढुंगे कला पार्क होइन, अब अध्यक्षज्यूको भिजन, रोजन सर र हामी सबै जाउँ, यो यस्तो कलाहरू देख्नुभयो कस्तो अनुभूत
हजुर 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 होइन, यो त मैले पहिलोचोटि देखेको यस्तो ल है।
है आँखामा
ढुङ्गा मान्छेले त्यो फाइबरको ढुङ्गाहरू बनाएर होइन, अब हामी हङकङमा बस्छौँ, ठुल्ठुलो पार्क बनाएको छ, पानीको फोहोराहरू है, कत्रो ठुलो पहाड है, ढुङ्गै ढुङ्गाको त्यो कहाँबाट ल्याएर यत्रो ढुङ्गा भनिन्छ नि, तर सबै फाइबरको ढुङ्गा बनाएको छ।
ढुङ्गै ढुङ्गा है,
तर यहाँ त कस्तो नि, यो त ओरिजिनल ढुङ्गा है नि है, रियल ढुङ्गामा है यति राम्रो आर्ट हेर्नु त मान्छे ठक्कै निस्किसकेको छ है त्यहाँनिर।
रियल,
अब यो फिनिसिङ हुँदाखेरि त यो त कस्तो होला भने त, फेरि यो बाटो ढुङ्गा कोही अब सबै संरचनाहरू ढुङ्गाको बस्ने कुर्सीहरू सबै कुराहरू ढुङ्गै ढुङ्गा।
सबै ढुङ्गाको
अब ढुङ्गे पार्क भनेपछि सबै ढुङ्गा है।
हो।
यो चाहिँ साँच्चै नै अब यो चाहिँ मेरो अनुभवमा पहिलो होला यहाँ है, मैले देखेको जति पनि घुमेको ठाउँहरूमा मैले देखेको चाहिँ पहिलो है एकदम।
है है। हस्, अब यता हाम्रो
धन्यवाद। यो पनि म लिन्छु, अहिले हराउँछ, हात पनि मिलाउँछु।
यता यता अब यता हाम्रो सरलाई,
अब यसो भन्दै अब अलिकति हाम्रो परशु सरले पनि केही
हजुर दाजु, अब
हजुर
राखिदिनुहोस् है त।
धन्यवाद दाजु। मलाई चाहिँ कस्तो लाग्यो भने जस्तै मैले युट्युबमा हेरेँ, युट्युबमा हेर्दाखेरि एउटा आफ्नै स्रोत साधनहरूलाई चाहिँ आफै कलेक्सन गरेर कहीँबाट पनि बजेट नआएर आफ्नै कतैबाट कसैले नगरेर पनि आफै दाजुले जुन आर्ट गर्नु भएको छ त्यसमा चाहिँ अब रोजन सरले साथ दिनुभएको छ, त्यो मैले हेरेँ।
माथिको तल
त्यो चाहिँ मलाई भित्रैबाट केही लाग्यो। फेरि मैले अस्ति पनि टक्क हेरेँ, जस्तो डाक्टर सन्दुक रोहितको देखेँ, हाम्रो कुलमान घिसिङको देखेँ, उहाँहरू भनेको त अहिले साक्षात भगवान् जस्तो लाग्छ मलाई चाहिँ है। किनकि उहाँहरूको यस्तो देनहरू हामीले मैले दुई चार शब्द भनेर के भन्न सक्छु र उहाँहरूको त भन्नै सकिँदैन अहिलेको स्थितिमा।
हजुर।
यो देखेपछि फेरि यो मात्रै नभएर उहाँहरू जुन कलाकारहरू आउनु भएको छ उहाँहरू पनि धेरै टाढा आउनु भएको रहेछ। मैले हेरेँ त्यत्तिकै श्रमदान गर्न आउनु भएको छ, यसरी आउनु भएको छ। यो देखेर पनि मेरो मन मान्नै सकेन। हामीले पनि धरना बसेर केही त गर्नुपर्छ, भएन भएन भनेर हामी कराउँछौँ बोल्छौँ, तर आफैबाट नगरी कसरी देश विकास हुन्छ र? त्यही भनेर मेरो भित्र मनबाट नै केही गरौँ त्यहाँ गरौँ, किनकि दाजुले निस्वार्थ भावनामा गरिराख्नु भएको छ। दाजुलाई के एउटा ढुङ्गा भए पनि सहयोग गरौँ भन्ने थियो। रोजन सरसँग ठ्याक्क कुरा भयो, भेटेर ल म पनि केही गर्छु है सर, म आउँछु, तर यही चाहिँ भन्दिनँ, म केही लिएर आइदिन्छु भनेर भनेको थिएँ। र त्यो आज आइयो, त्यही भयो, जस्तो यसरी दिन पायो, मलाई पनि खुसी लागेको छ। दाजुहरूको निस्वार्थ होला। अझै अझै पनि केही म गर्ने मेरो सोच छ, अझै पनि जस्तो म मेरो साथीभाइहरू केही गर्नुहुन्छ यहाँ अझै गर्ने सोच छ। यो त मलाई लाग्छ जस्तो यो ढुङ्गाको चिजहरू त कुहिएर बिग्रेर जाने चिज होइन, यो त हाम्रो एउटा इतिहास बनेर पछि यो त एउटा सम्पदा बन्न सक्छ जस्तो लाग्छ मलाई, किनकि यो हजारौँ वर्षसम्म ढुङ्गा हो, यसको एउटा सम्पदा बन्न सक्छ। अब हामी यहाँ हुने दाइ अब जस्तो यहाँ नरहनु होला, हामी नरहौँला, तर पछि पछिसम्म त यो त एउटा इतिहास बन्छ नि त।
पुस्ता पुस्ताको लागि हुन्छ नि।
त्यसको लागि एकदम राम्रो छ। विशेष गरेर धन्यवाद म दाजुलाई, हाम्रो रोजन सर र हाम्रो कलाकार दाजुहरू सबैलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
अब अध्यक्षज्यू अन्तिममा
हुन्छ, धन्यवाद। आज परशुराम मगर सर र यता राजु मास्के सर,
राजु सर।
अलिक साह्रो
उहाँसँग चाहिँ हामी यो भानुचोकको सरसफाइमा
अलिक कडा।
ए।
हाम्रो उहाँले पानी कहिले दिनुहुन्थ्यो, कहिले झाडु ल्याइदिनुहुन्थ्यो, दिँदै हुनुहुन्थ्यो।
होइन, अहिले म दिँदैछु, अहिले पनि दिँदैछु।
म चाहिँ अहिले 6 महिना जति भयो यता ब्याक भएको, मैले हेरेको। अनि उहाँसँग चाहिँ व्यक्तिगत रूपमा हामी त्यसरी भेटघाट छैन, उहाँ हामी युट्युबबाट हेरेर मात्रै होला उहाँले। अब यहाँले जुन खालले सोचेर यसरी पार्कमा आउनुभयो, सहयोग गरिदिनु भयो, तपाईँहरू यो नलिई आउँदा पनि यहाँ उपस्थित हुँदा पनि ठुलो कुरा हो। त्यसको लागि अब यो चाहिँ अब जस अब चाहिँ राम्रै गरिएछ जस्तो लाग्छ क्या। अब सबैको हातहरू अगाडि बढिरहेछ, सबैको नजरहरू यहाँ आइराखेको हुँदाखेरि चाहिँ अब यो हुन्छ, यो सबै कुराहरू यसको श्रेय मेयर साहबले जान्छ। मेयर साहबले त्यस्तो बगरलाई अहिले मान्छेको खचाखच भिड हुने जाने घुम्ने ठाउँ बन्यो भने हामी पनि त यस्तो ठाउँमा बनाउन सकिन्छ। यो पनि सुरुमा चाहिँ डस्टबिन मात्रै थियो, यो चाहिँ फोहोर फाल्ने ठाउँ, स्कुटीमा टेम्पूमा के केमा ल्याएर यहाँ फाल्दो रहेछ सबै। अनि यसको सुरुको भिडियो भैरव बाङ्ला सरसँग छ, एमटिभीसँग छ, यो सुरुको झाडुहरू, यो सुनहरू मरेको कुराहरू कभर गर्नुभएको छ उहाँले। त्यस पछाडि हामीले सरसफाइ गरिसके पछाडि ढुङ्गे पार्क त होइन, हामीले विभूति पार्क बनाउँ भनेर हामीले एउटा मोटामोटी खालको गरेर पोहोरतिर नै गरेको थियौँ, जेठ असारतिर नै। अनि त्यस पछाडि चाहिँ हुँदा हुँदा रोजन सरसँग भेटेपछि रोजन सरले चाहिँ मलाई त्यो मैले उहाँलाई अनुरोध गरेँ, अब बिचमा धेरै गर्नुभयो, चारमा पनि गर्नुपर्छ तपाईँले, अब एउटा हाम्रो एउटा चाहिँ मूर्तिकार हुनुहुन्छ तपाईँले, त्यो चाहिँ चारमा केही गरिदिनुपर्छ भन्दा उहाँहरूले ढुङ्गै ढुङ्गाको केही बनाउनु मन छ, त्यहाँ ढुङ्गै ढुङ्गा पनि छ भन्नु भइसकेपछि अनि यो खालको बनाउने खालको सोच पनि आयो। अनि अब यी हाम्रा यो राष्ट्रको चाहिँ हिरोहरू भन्नुपर्छ तिन चारजना चाहिँ क्या, यो अत्यन्तै यो चाहिँ अहिले दुर्लभ नेपालमै नपाइने व्यक्तित्वहरू हो उहाँहरू। त्यसलाई चाहिँ हामीले सम्मान गरेर त पनि केही पनि हुँदैन। त्यही पनि उहाँहरूको नाममा गरियो भने भित्री स्वार्थ हाम्रो 4 नम्बरको छ अथवा मेरो अथवा हामी सबैको चाहिँ के छ भने कमसेकम डाक्टर सन्नु राईको मूर्ति बन्यो भने बन्दा उहाँ पनि एक दिन यहाँ आइपुग्नुहुन्छ होला, त्यतिखेर पर्यटन प्रवर्धन हुन्छ भन्ने लाग्छ। कुलमान घिसिङ सर आउनुहुन्छ होला, त्यतिखेर त्यहाँ उहाँ त्यो पनि पर्यटन प्रवर्धन हुन्छ भन्ने जस्तो लाग्छ मलाई। अब देशमा चाहिँ मरिसकेको मान्छे, बितिसकेको मान्छेको कति बनाएका छन् होइन, त्यो नउठेर मरेको मान्छे आउँछ, न उसको परिवारले त्यो गएर त्यसको महत्त्वको साथ हेर्छ। तर जीवित हुँदा र उहाँहरूको समय हुँदा हामीले यो हौसला स्वरूप बनायौँ भने अझै त्योभन्दा माथि उठेर राष्ट्र राष्ट्रियताको विषयमा उहाँले अतुलनीय सहयोग पुर्याउन सक्छ। एबल मान्छे हुनुहुन्छ उहाँहरू होइन, त्योभन्दा त्यसलाई चाहिँ हौसला मिलोस् भन्ने हिसाबले हामी यो गर्न खोजेको। अब यसमा चाहिँ तपाईँहरू सबैले हामीले बुझाए जस्तै गरेर तपाईँहरूले पनि बुझिदिनु भएको छ। यसमा चाहिँ बिर्सनै नहुने। अब यो चाहिँ मेरो एउटा सानो सपना, त्यसमा उहाँ एकदमै मूर्तिकारलाई समायोजन गर्ने, यो धेरै बाहिरको मान्छे मूर्तिकारहरूलाई धेरै समायोजन गर्नुहुन्छ। यहाँको सबै कुरा यो इक्विपमेन्टहरूको विषयमा मलाई केही पनि थाहा छैन, यो ढुङ्गा कटिङ गर्ने के गर्ने थाहा छैन उहाँले भन्नुहुन्छ भने उहाँहरूले म्यानेजर हाम्रो भैरव आङमा छ, एमटिभी अनलाइन टिभीका प्रोभाइडर पनि हुनुहुन्छ, उहाँ चाहिँ यहाँको यो प्रोजेक्टको म्यानेजर हुनुहुन्छ। उहाँहरू अमिता म्याम र टिना म्याम दुईजना चाहिँ अब यहाँको कोअर्डिनेटर जस्तो यहाँ सबै कुरा अलराउन्डरमा हेर्नुहुन्छ, न्युज पनि गर्नुहुन्छ। अब त्यो हिसाबले चाहिँ हामी लागिरहेछौँ। अब यसमा तपाईँहरू पनि यसरी पार्टिसिपेट भइदिएपछि हामी काम गर्छौँ। अब हामीलाई हौसला मिलेको छ। यहाँहरूलाई अत्यन्त दुवैजनालाई धन्यवाद, धरान 4को तर्फबाट र धनबहादुर राईको तर्फबाट यहाँहरूलाई र वडाध्यक्षको तर्फबाट पनि यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। हस्,
thank you. ल धन्यवाद सबैजनालाई।
धन्यवाद।
हुन्छ, यसरी नै यहाँहरूको साथ सहयोग पाइरहौँ, सेवा रहौँ।
यो सुरु गरेकोदेखि एउटा न एउटा एक दिनमा एउटा न एउटा कुरा चाहिँ भइरहेको छ, खुसी लाग्छ। 13 गतेदेखि आज 6 दिन भयो, भोलि पनि हुँदैछ है।
भोलि पनि हुँदैछ, अब यो हुँदैछ,
अब हेर्नु त यी सबैले ल
ल
आइसकेको छ हाम्रो।
लु धन्यवाद।
ल
यो सबै विकासको काम।
उहाँलाई त यसो घुमाइदिनु त।
दर्शक महानुभाव, यो चाहिँ ढुंगे कला पार्क कलामा बनिरहेको छ। हाम्रो सहयोगी दाताहरू पनि यसरी आइदिनुहुन्छ। आज उहाँले महत्त्वपूर्ण एउटा मेसिन गन जस्तै खालको एउटा ठुलो मेसिन ल्याउनु भएको छ र यो वास्तवमै भन्नुपर्दा चाहिँ अत्यन्त गजब लागेको छ मलाई है। र म पनि एउटा यसको मेम्बर भएको हिसाबले उहाँहरूको साथ सहयोगले आज चाहिँ म पनि प्रभावित छु र देश विदेशबाट यहाँले हेरिरहनु भएको छ।
यो कलाको स्पोन्सर आइसकेको छ, भोलि वाचन गर्नेछु म।
र यतातिर चाहिँ अब तपाईँको चाहिँ बिजुलीको बल्ब बन्दैछ कुलमान घिसिङज्यूको।
हुन्छ,
अब यहाँ के बन्दैछ भन्ने कुरा हो र हामी यहाँलाई देखाइरहेका छौँ। कसरी मगरजी हुनुहुन्छ उहाँको चाहिँ। ओहो, बल्ब त लगभग लगभग आइसकेको छ। अब चाहिँ
22 घन्टाको लोड
बल्ब यो चाहिँ कुलमान घिसिङको सम्मानमा दर्शक महानुभाव। यतातिर चाहिँ हाम्रो विनोद भाइले फेरि ओहो एउटा पन्ना त क्लियरै भइसकेछ है।
के अरे वैज्ञानिकहरू हुन्छ नि त, अनि यसबाट के कुरा सिक्न सकिन्छ, यो किताबबाट पढेर के गर्ने भन्ने कुरा यसबाट सन्देश जान्छ। किताब बन्दैछ, किताब बन्दैछ, खुला किताब हो।
मान्छेको पनि बन्छ कि किताब
अब यो बनाउँदै हुनुहुन्छ उहाँहरूले, किताब बन्दैछ अहिले, उहाँ बनाउने चाहिँ उहाँ हुनुहुन्छ फेरि।
हेरौँ अब बनाउँदै
त्यही त यो त किताब यो पाटो बनिसक्यो होइन, अब यता पाटो यहाँ पनि अब लेखेकोहरू पनि है।
यताबाट यताको
हुन्छ, यहाँभित्र लेखिन्छ, के केहरू बन्छ, सरप्राइज नै राखौँ।
विनोद भाइले अत्यन्त सरप्राइज राखेको अरे, शङ्कर सरले पनि सरप्राइज राखेर लास्टमा टक्क आँखाको नानीमा आकृति आयो होइन। यहाँ पनि के आउला, यो पनि विनोद भाइकै भएको कि
यो होइन।
है। एकदम छिटो भएको छ।
एउटैले ठिक कुरा
राम्रो भयो है।
कस्तो राम्रो किताब हो नि, पढ्न उठाइहालौँ, पढि
आहा, बिजुलीको बल्ब यहाँ बनिसक्यो दर्शक महानुभाव। लगभग लगभग कति पर्सेन्ट सकियो यो?
अझै छ दाइ।
ओहो ल, यति राम्रो यो ढुङ्गामाथि बिजुलीको बल्ब ट्याक्कै देखिँदैछ।
है। मूर्तिकारहरूको ढुङ्गामा खोजिने कला, यो चाहिँ कुलमान घिसिङज्यूको सम्मानको लागि हो दर्शक महानुभाव है। यसरी बन्दै गरेको दृश्य यहाँले देखिरहनु भएको छ। अचम्म चिज आयो दर्शक महानुभाव आज है। यसरी उहाँहरू अब यहाँ फेरि एउटा अर्को नयाँ चिज हाम्रो रोजन सरले जोड्दै हुनुहुन्छ। यो के हो फेरि यस्तो होइन?
अध्यक्ष सरको तारिफ।
तपाईँको यस्तो टुल्स, सानसानो टुल्सहरू चाहिए भोलि आउँछु, मगाइदिँदै गर्नु पर्यो। हुन्छ, यो ट्राई गर्नु नभएर
अत्यन्त यो चाहिँ तपाईँको अब यो हाम्रो रोजन सरले घोर्दै हुनुहुन्छ, कसरी घोर्नुहुन्छ यो?
यो यसरी यो त खासै गर्ने हो।
ओहो,
किनभने लाइन हल्लिरहेको छ, लाइन हल्लिरहेको छ।
के भएर हुन्छ कि यो अर्को मल्टिप्लग ए यो अलि गर्नुपर्ने हुन्छ।
हातले सकिँदैन अब मेसिनले चाहिँ।
खाली गएको यो तुल्याउने रहेछ।
यसरी चाहिँ ढुंगे कला पार्कमा दिनानुदिन प्रोग्रेसहरू देखिँदैछ। दिनानुदिन हाम्रो दाताहरू जोडिँदै हुनुहुन्छ र हामीलाई माया गरेर यसरी दाताहरू यहाँसम्म आइदिनु भयो, जुन आज चाहिँ हाम्रो अत्यन्त राम्रो इक्विपमेन्टहरू लिएर आउनुभयो। सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। देश विदेशबाट हेरिरहनु भएको छ तपाईँहरू, हाम्रो यो ढुंगे कला पार्कलाई माया गर्ने तपाईँ तमाम दर्शकहरूप्रति आभार प्रकट गर्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज ढुंगे कला पार्कको बारेमा यिनै विषय र प्रसङ्ग राख्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान, जय कला।